शिक्षा, स्वास्थ्य अनि सहयोग गरेर हामीले कार्यक्रमहरू गर्दै गरेर हामी संस्थाहरू मिलेर आपसी सद्भावको लागि आज चाहिँ तेस्रो कार्यक्रम जिल्ला ट्राफिक प्रहरी कार्यालयमा। यसकारण चाहिँ पहिलो चाहिँ मैले चेम्बर
अलिकति माथि गर्नु न, अलिक।
सम्मान व्यक्त गर्दछु। यसै गरेर चेम्बरबाट चाहिँ हामी सम्मान व्यक्त गर्दछु, किनभने हामी यो बोल्ने भन्दा पनि चाहिँ यस कार्यक्रमलाई एकदमै सभ्य र भव्य बनाउनलाई यहाँसम्म आएछ भन्ने कुरा हाम्रो चाहिँ कार्यक्रम संयोजकज्यू हामी सँगै आएका पनि थियौँ। हाम्रो कार्यक्रम संयोजक सह कोषाध्यक्ष सन्तोष शुक्लाज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्मान
बहुत बहुत धन्यवाद गर्दै मैले
पाम र मैले पनि केही दिन पाम भन्ने कुरा जुन म्यामले योगदान गरेर आफ्नो फेरि बसेर एकचोटि कुरा गरौँ न त भन्ने गर्दाखेरि चाहिँ हामी अध्यक्ष चाहिँ ठिक छ, हाम्रो संस्थाबाट सप्ताहव्यापी कार्यक्रम गर्दैछौँ हामी यो उसको खास पुगेको थिएन, तर यहाँ पनि धेरै कुराहरूको क्षति भएर रहेछ। म चाहिँ यो चेम्बरद्वारा चाहिँ म्यामसँग नजिक भइराख्दाखेरि म्यामले धेरै कुराहरू गर्नुभयो। म्यामको चाहिँ अझैसम्म आएको ट्राफिक प्रहरी कार्यालयमा आइराख्नुको प्रमुख मध्येमा चाहिँ एकदम सरल स्वभाव, मान्छेसँग छिटो घुलमिल गर्ने, मान्छेसँग आफ्नो दुःख सुख पोख्ने, मैले के गर्न पर्छ म यो ठाउँको लागि, हजुरहरू समाजसेवी हुनुहुँदो रहेछ।
मेरो एउटा सानो रिक्वेस्टमा चाहिँ यत्रो चाहिँ 65वटा सोल्जर लाइट र 15वटा चाहिँ हामीसँग फ्लोरोसेन्ट ज्याकेट, जुन हामी ट्राफिक प्रहरीको लागि एकदमै अमूल्य अमूल्य सामग्रीको रूपमा चाहिँ रहेको छ। जुन भदौ 23 र 24को जेनजी आन्दोलनमा हाम्रो यस ट्राफिक प्रहरी कार्यालय पनि एउटा चाहिँ भनौँ न त्यो परिस्थिति तत्कालीन अवस्थामा चाहिँ अलिकति चोटपटक आक्रमण भएको अवस्थामा हामीसित कुनै पनि साधन स्रोत थिएन र त्यस पश्चात म आएँ र मैले आएर आफ्नो आफ्नो तरिकाबाट म्यामले भने जस्तै दुःख सुख पोख्ने क्रममा, किनभने यो समाजको लागि हामी हौँ र हामीले यही समाजको लागि काम गर्ने हुँदा हामीसँग चाहिँ साधन स्रोत छैन भनेर अलिकति रिक्वेस्ट पनि गरेको थिएँ र त्यो रिक्वेस्टलाई एकै वचनमा चाहिँ यस्तो चाहिँ साथ सहयोग गरिदिनु भएकोमा म लक्ष्मी म्याम लगायत हाम्रो अध्यक्षज्यूप्रति र सम्पूर्ण च्याम्बर अफ कमर्सप्रति पनि हार्दिक कृतज्ञता एकदम र आभार पनि प्रकट गर्न चाहन्छु। र साथै अब सरले पनि भन्नुभएको छ, हामी हातेमालो गर्दै जाने हो, यो समाजका लागि काम गर्न चाहिँ हामीले चाहिँ एउटा सेवाको भावनाले एउटा राष्ट्र सेवक कर्मचारीको रूपमा चाहिँ हामीले चाहिँ आफ्नो सेवा सुरुवात गर्ने क्रममा म यहाँ आज उपस्थित छु र हामीले यस जिल्ला ट्राफिक कार्यालयले गर्नुपर्ने काम कर्तव्य र आफूले दिनुपर्ने सेवा भावमा चाहिँ हामी एकदमै कर्तव्य र निष्ठावान भएर चाहिँ यहाँहरूको सेवामा हामी अहोरात्र खटिनेछौँ भन्ने प्रतिबद्धता समेत जाहेर गर्दै यहाँहरूको सम्पूर्णमा पुनः धेरै धेरै धन्यवाद। हाम्रो लागि यो सानो होइन, धेरै ठुलो अमूल्य उपहार मात्रै होइन, भनौँ न एउटा चाहिँ बहुमूल्य चाहिँ सामग्रीको रूपमा चाहिँ मैले लिएको छु र म लगायत यस जिल्ला ट्राफिक प्रहरी कार्यालय सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूमा धेरै धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
6वटा कार्यक्रम र 22 गते चाहिँ स्थापना दिवस नै मनाउने भन्ने चाहिँ एउटा हामीले लक्ष्य लिएका छौँ, जस अन्तर्गत हामीले स्वास्थ्य, शिक्षा, खेलकुद अनि सामाजिक क्षेत्रमा चाहिँ सहयोग गरेर चाहिँ जुन हामीले एउटा कार्यक्रम गर्ने भनेको छौँ, त्यस अन्तर्गत आज तेस्रो दिन। पहिलो हामीले योग ध्यान शिविर गरिसक्यौँ, दोस्रोमा चाहिँ हिजो क्रिकेट मैत्रीपूर्ण क्रिकेट गरिसक्यौँ भने चाहिँ आज तेस्रोमा चाहिँ यो जुन सामाजिक क्षेत्रलाई लिएर चाहिँ जुन एउटा कार्यक्रम गर्दैछौँ, यस अन्तर्गत हामीले चाहिँ जिल्ला ट्राफिक कार्यालयको प्रमुखज्यूसँग सानो छलफल गरेर चाहिँ खास हामीले ट्राफिक सचेतना कार्यक्रम गर्ने कि एउटा चाहिँ भन्दाखेरि चाहिँ अब यो निर्वाचनको बेलामा यो उचित हुँदैन भनेपछि अब केही न केही गरौँ ट्राफिक भन्दाखेरि यहाँ आउँदाखेरि चाहिँ यो कुरो थाहा भयो। यहाँ चाहिँ जेनजी आन्दोलनको बेलामा चाहिँ जुन क्षति भएको थियो यो चिज छैन भनेपछि हुन त म्यामले धेरै कुराहरूलाई चाहिँ यो छैन भनेर भन्नुभएको थियो। त्यस अन्तर्गत हामीले चाहिँ टोटल जिल्ला अन्तर्गतमा कतिजना हुनुहुन्छ भन्दाखेरि 65जना हुनुहुन्छ भन्नुभयो। त्यस अन्तर्गत हामीले सोल्डर लाइट 65वटा र यो ज्याकेट पनि 65वटा चाहिँ हामी मार्फतबाट आउँछ। यो।
65वटा ज्याकेट माग्नुभएको थियो, हामीले आज 15वटा ज्याकेट दिइरहेछौँ र 65वटा यो माग्नुभएको थियो, हामीले 65वटा पुर्याइदियौँ होइन।
Thank you, thank you.
अरू पनि जुन हाम्रो 50वटा जुन रिमेनिङ छ त्यसले हामीले आफ्नै मार्फत फेरि दिने बाचा पनि गरिरहेछौँ तपाईँलाई।
हजुर।
अनि अन्य सामग्री पनि हामीले तपाईँले धेरै माग गर्नुभएको थियो, धेरै कुराहरू थियो, त्यो पनि हामी प्रोसेसमा लगाइरहेछौँ, त्यो पनि हामीले तपाईँलाई दिने बाचा गरिरहेछौँ।